नेपाली युद्ध किल्लाहरूको संरक्षण र प्रचारको उद्देश्यले नेपाली सेनाले हरिहरपुर गढीबाट सिन्धुली गढीसम्म पदयात्रा गरेको छ। हरिहरपुर गढीबाट नेपाली राष्ट्रिय झण्डा बोकेर सुरु भएको यात्रा 7 दिनमा सिन्धुली गढी पुग्नेछ।
दर्शकहरू, खबर सङ्कलनको क्रममा आज हामी सिन्धुली जिल्लाको ऐतिहासिक यो हरिहरपुर गढी किल्लामा रहेका छौँ। यो हरिहरपुर गढी किल्लालाई प्रचार प्रसार गर्ने र किल्लाहरूको संरक्षण गर्ने उद्देश्यले हरिहरपुर गढी किल्लाबाट सिन्धुली गढी किल्लासम्म यो पदयात्राको क्रम चाहिँ सञ्चालन गरेको छ र यो हरिहरपुर गढी किल्लाबाट सिन्धुली जिल्लाका विभिन्न स्थानहरू हुँदै सिन्धुली गढीमा पुगेर यो पदयात्राको समापन गर्नको निम्ति अहिले नेपाली सेनाले यो कार्यक्रम सञ्चालन गरेको छ। र विगतका दिनहरूमा सिन्धुलीका चाहिँ हरिहरपुर गढी किल्ला, सिन्धुली गढी किल्ला ओझेलमा परेका थिए र पछिल्लो समयमा यी किल्लाहरूको संरक्षण गर्ने र प्रचार प्रसार गर्ने मूल उद्देश्यले नेपाली सेनाले चाहिँ हरेक वर्ष यो किल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गर्दै पदयात्रा सञ्चालन गरिसकेपछि अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको परिचालन पनि विगतको तुलनामा भइआएको छ।
आज यतिको ठुलो यो गएको वर्ष यस्तो थिएन, यतिको ठुलो यतिको व्यवस्थित यो कार्यक्रम गरेको छ। यो इतिहासप्रतिको सम्मान हो। हेर्नुहोस्, इतिहास भनेको चाहिँ हरेक देशले कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यो देशको इतिहास नामेट गरिदेऊ भन्ने भनाइ छ, एउटा अङ्ग्रेजी भनाइ छ। यो इतिहासलाई सम्मान गर्नु भनेको सबैभन्दा ठुलो विकास हो।
इस्ट इन्डिया कम्पनीको फौजलाई गोर्खालीहरूले यी सिन्धुली जिल्लाका यी किल्लाहरूमा लडेर परास्त गरेर फिर्ता पठाएको र ती फौजहरू यहाँबाट फिर्ता भइसकेपछि हाम्रो नेपालको तराई क्षेत्रमा 3 वर्षसम्म कतिपय ठाउँहरू कब्जा गरेर बसेको।
यो गुरुजी टु हरिहरपुर गढी मात्रै बाटोले हामीलाई पुग्दैन। हामीले बकपर के अरे हाकपारा बकपर कर्मैया सडक अहिले जुन सडक छ त्यो निर्माणाधीन अवस्थामा छ, त्यो चाहिँ पक्की बाटो बनाइरहेको छ। अब एक वर्ष डेढ वर्ष पछाडि त्यो बाटोबाट सर्लाही, रौतहट, महोत्तरी 2 नम्बर क्षेत्रका प्रत्येक जिल्लाहरूको जनताले पनि यो हरिहरपुर गढीलाई चाहिँ अवलोकन गर्ने मौका पाउनेछ।
यी किल्लाहरूको संरक्षणको निम्ति स्थानीय तहहरू, यहाँका चाहिँ स्थानीय बासिन्दाहरू र सरकारी निकायहरू सबैको संलग्नतामा अहिले किल्लाहरूको संरक्षण र प्रचार प्रसार भएपछि यी किल्लाहरू विगतका तुलनामा केही रूपमा संरक्षित हुँदै आएका छन्। एबी न्युज खबरको लागि शङ्कर कार्की, हरिहरपुर गढी किल्ला, सिन्धुली।